उड्डयन प्राधिकरणमा महानिर्देशक पदमा केचलो। कर्णालीका मुख्यमन्त्री जीवन बहादुर शाहीको सम्पत्ति काठमाडौँ सहित 5 ठाउँमा घर जग्गा झण्डै करोडको कार। विकास खर्च भन्दा तलब भत्ता र सामाजिक सुरक्षा भत्ताको ठूलो खर्च। पछिल्लो 24 घण्टामा नेपालमा थप 10,319 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि, थप 4 जनाको मृत्यु। टेकु अस्पतालमा कोरोना खोप अभियान आजदेखि पुनः सञ्चालनमा आउने। काठमाडौँ उपत्यकामा 4,676 जना कोरोना संक्रमित थपी। पोखरा विश्वविद्यालयका सबै परीक्षा स्थगित गर्ने निर्णय। कास्कीमा अत्यावश्यक बाहेकका सबै सेवा बन्द भए। मानव अधिकार आयोगले भन्यो, नागरिकको स्वास्थ्य सुरक्षामा थप संवेदनशील हुनुहोस्। सेयर बजारमा पहिरो, 100 अङ्कले घट्यो नेप्से परिसूचक। कृषि क्षेत्रमा दोब्बरले लगानी बढाउन अर्थमन्त्री जनार्दन शर्माको आग्रह। अनुज्ञान पत्रमा नभएका उत्पादकको मह नकिन्न अनुरोध। उपचार गरेर स्वदेश फर्किए नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन। मास्क नलगाउने व्यक्तिहरूलाई जरिवाना गरियो। स्वास्थ्य परामर्शका लागि कल सेन्टर स्थापना। काङ्ग्रेसलाई गिज्याइरहेको सार्वजनिक लेखा समितिको निष्कर्ष। अन्तरिक्षमा उत्कृष्ट खानपिनको आइडिया पेश गर्नेलाई नासाले $10 लाख पुरस्कार दिने। देशमा कोरोना महामारी, सरकार हजारौं नर्सहरूलाई बेलायत पठाउँदै। विप्लव कार्यकर्ताको चन्दाको धन्दा धम्की दिँदै लाखौं लिँदै। मेरो अभिव्यक्ति हिंसा लक्षित थिएन, भ्रम छर्न बङ्गाएर व्याख्या गरियो भन्दै मन्त्री रेणु यादवले भनिन्। निगमले आइओसीलाई पठायो 13 अर्ब 20 करोड। नोबेल शिक्षण अस्पतालमा आन्दोलनरत 4 विद्यार्थी नेता घाइते भए। विदेश जाने तयारीमा थिए बस पार्क सामूहिक बलात्कारका 9 जना आरोपित। म महासचिवको स्वाभाविक दावेदार हुँ भन्दै नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले भने। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन न्यौपाने दैनिकी जस्तै तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। तपाईहरुमाझ नेपाल सरकारले लकडाउन सम्बन्धी के निर्णय गरेको छ र अन्य केही विभिन्न नयाँ समाचारहरू बारेमा जानकारी दिनेछौँ। आउनुहोस् दर्शकवृन्द, आजका मुख्य समाचार सुरु गरौँ। पहिलो खबर कोरोना भाइरसको अपडेटबाट। पछिल्लो 24 घण्टामा नेपालमा थप 10,319 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने 4 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 21,201 नमुना परीक्षण गरिएको थियो भने जसमध्ये 16,654 नमुनाको PCR test गर्दा 8,054 र 4,547 नमुनाको एन्टिजेन टेस्ट गर्दा 2,265 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 2,540 जना संक्रमण मुक्त भएका छन्। हाल देशमा 82,550 सक्रिय संक्रमित रहेका छन्। आज थपिसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 10,33,626 पुगेको छ। यससँगै नेपालमा मृत्यु हुनेको संख्या 11,659 पुगेको छ भने 8,24,239 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 82,550 जना रहेका छन्, जसमध्ये 80,779 जना होम आइसोलेसनमा रहेका छन् भने 1,771 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 268 जनाको आइसियु र 43 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यस्तै 10 वर्ष मुनिका 123 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेरसम्मका 384 जना कोरोना संक्रमित थपिएका छन्। काठमाडौँ उपत्यकामा एकै दिन 4,746 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 3,634, ललितपुरमा 587 र भक्तपुरमा 455 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यसैगरी चितवनमा 790, कास्कीमा 343, झापामा 205 र सुनसरीमा 117 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। र साथमा रूपन्देहीमा 171, मोरङमा 146, नवलपरासी पूर्वमा 137, मकवानपुरमा 121, काभ्रेपलाञ्चोकमा 102, त्यसैगरी तनहुँमा 87, बागलुङ र दाङमा 73 73 जना, नुवाकोटमा 70, कञ्चनपुरमा 55, धनुषामा 54, बाँकेमा 46, सिराहामा 38, पर्सामा 37, बारामा 36, गोर्खामा 35, बैतडीमा 32, सिन्धुलीमा 29, सिन्धुपाल्चोकमा 28, पाल्पामा 27, धादिङमा 25, लमजुङमा 24, दोलखामा 23, मौतरी, सर्लाही र डडेलधुरामा 22 22 जनामा तथा सप्तरीमा 20 जना कोरोना संक्रमित थपेको मन्त्रालयले जनाएको छ। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन चीनमा उपचार गरेर स्वदेश फर्किएका छन्। हिजो साँझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका उनलाई नारायणकाजी श्रेष्ठ, युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराज लगायतका नेताहरूले स्वागत गरेका छन् भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै उनले पार्टी महासचिवमा दावी गरेको समेत बताएका छन् र तर सहमतिमै पदाधिकारी टुङ्गो लगाउने उनले विश्वास समेत व्यक्त गरेका छन्। पदाधिकारी टुङ्गो लगाउन माओवादी केन्द्रले आगामी 27 गते केन्द्रीय समितिको बैठक बोलाएको छ। गत पुसमा आयोजित 8औं महाधिवेशनले केन्द्रीय सदस्यहरू मात्र चयन गरेको थियो भने केन्द्रीय सदस्यहरूको पहिलो बैठकले अध्यक्षमा प्रचण्डलाई नै निरन्तरता दिएको थियो। नेता पुन चीनको सेन्जेन स्थित थर्ड पिपुल्स अस्पतालमा उपचार गरेर स्वदेश फर्किएका हुन् भने वंशाणुगत जन्डिसका बिरामी पुनः जावलाखेल स्थित सुमेरु अस्पतालमा उपचार सम्भव नभएपछि चिकित्सकको परामर्शमा गत 23 असोजमा थाइल्यान्डको राजधानी बैंकक गएका थिए भने बैंकक स्थित समित भेज अस्पताललाई 2 महिना उपचार गराउँदा समेत स्वास्थ्यमा सन्तोषजनक सुधार नभएपछि 10 मङ्सिरमा लगिएको थियो भन्दै बताइएको छ। विशेष गरी उपचार गरेर नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन स्वदेश फर्किएका छन्। दर्शकवृन्द, अन्तरिक्षमा रहेका अन्तरिक्ष यात्रीको खानपान कसरी गराउने यस विषयमा उत्कृष्ट आइडिया दिने व्यक्तिहरूलाई अमेरिकी अन्तरिक्ष संस्था नासाले $10 लाख पुरस्कार दिने घोषणा गरेको छ। अन्तरिक्ष यात्रीको खानपानका लागि नवीन तथा दिगो खाद्य उत्पादनको उत्कृष्ट अवधारणा पेश गर्ने व्यक्तिलाई नासाले पुरस्कार प्रदान गर्नेछ भन्दै बताइएको छ। भविष्यमा अझै लामोभन्दा लामो समयका लागि अन्तरिक्ष तथा अन्य ग्रहहरूमा समेत पठाउने अन्तरिक्ष यात्रीका लागि पोसिलो, स्वादिलो तथा सन्तुष्ट खाना बनाउने खालको र पर्याप्त ऊर्जा प्रदान गर्ने खानेकुरा र खाद्य प्रविधिको खोजीमा नासा लागेको छ। यसका लागि नासाले क्यानेडियन स्पेस एजेन्सीसँगको सहकार्यमा डिस स्पेड फुड च्यालेन्जको घोषणा गरेको छ भने यसका लागि नासाले पौष्टिक खानेकुराको उत्पादन तथा खाद्य प्रविधिको नमुना डिजाइन, स्थापना र प्रवर्धनका लागि पनि आह्वान गरेको छ। नासाको अन्तरिक्ष प्रविधि मिसन निर्देशनालयका सहायक व्यवस्थापक जिम रोएटर भन्छन्, अन्तरिक्ष यात्राको सीमाभित्रमा अन्तरिक्ष यात्रुहरूलाई लामो अवधिका लागि खानपान गराउनका लागि नवीन तथा मौलिक समाधानको आवश्यकता पर्दछ। विज्ञहरूका अनुसार समयसँगै खानेकुराहरू पौष्टिक मूल्य घट्दै गएको छ भने त्यसैले भविष्यमा मंगल ग्रहमा जाने बहुवर्षीय मिसनका लागि प्याकिङ गरिएका अहिले खानेकुराले अन्तरिक्ष यात्रीको लागि पौष्टिक तत्त्वको आवश्यकता पूरा गर्न समर्थ हुने छैनन् भन्दै बताएको छ। विशेष गरी अन्तरिक्षमा उत्कृष्ट खानपिनको आइडिया पेश गर्नेलाई नासाले $10 लाख पुरस्कार दिने भएको छ। दर्शकवृन्द, तपाईँहरूसँग पनि यस्तो केही आइडिया छ भने तपाईँहरूले नासालाई उक्त आइडिया दिन सक्नुहुनेछ र $10 लाख पुरस्कार लिन सक्नुहुनेछ। दर्शकवृन्द, सुदूरपश्चिमका पहाडी तथा तराईका जिल्लाहरूमा नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वले नेपाल कम्युनिस्ट पार्टीले चन्दा आतंक मचाएको छ। विभिन्न जिल्लाका विभिन्न सामुदायिक वन कर्मचारी, जनप्रतिनिधि तथा संस्थाबाट विप्लवका कार्यकर्ताले चन्दा असुल्न थालेका हुन् भने सुदूरपश्चिम प्रदेशको राजधानी समेत रहेको कैलालीमै पनि विप्लवका कार्यकर्ताले चन्दा असुलीको आतंक फैलाएका छन्। उनीहरूले जिल्लाको भजनी नगरपालिका स्थित लक्ष्मी सामुदायिक वन उपभोक्ता समूहबाट 3 लाख, सरस्वती सामुदायिक वन उपभोक्ताबाट 2 लाख, सयपत्री सामुदायिक वन उपभोक्ताबाट भजनी 9, डोरङपुरबाट 2,50,000, जनज्योति र सोनिया सामुदायिक वन उपभोक्ता समूह भजनी 9, डोङपुरबाट 1,20,000, घोडताल सामुदायिक उपभोक्ता समूह भजनी 9, पचमुडियाबाट 50,000 रुपियाँ चन्दा असुली गरेको समेत खुलेको छ। पार्टीका कार्यकर्ताहरूले लेटर प्याडमा आर्थिक सहयोग गरिदिन भन्दै पत्र दिन थालेका छन्। हामीलाई सहयोग गर्न पत्र पठाएका थिए, थोरै रकम दिन खोज्दा तोकेरै 2 लाख माथि दिन भनेर दबाब दिए, हामीले बाध्य भएर रकम दियौँ, एक उपभोक्ताका समितिका अध्यक्षले भनेका छन्। यसरी देशका अन्य भागहरूमा पनि विप्लवले चन्दा उठाउन थालेको र धम्की दिँदै लाखौं लिन थालेको समेत बताइएको छ। दर्शकवृन्द, नेपाल सरकारले यसबारेमा पक्कै पनि केही निर्णय गर्नुपर्छ। यसबारेमा आफ्नो भनाइहरू तपाईँले हाम्रो यो भिडियोको कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर शाहीले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। सार्वजनिक भएको सम्पत्ति विवरण अनुसार मुख्यमन्त्री शाहीले काठमाडौँमा घर जग्गादेखि झन्डै करोडको कार रहेको उल्लेख गरेका छन् र गत कार्तिक 16 गते नियुक्त भएका मुख्यमन्त्री शाहीले सोमबार आफ्नो सम्पत्ति विवरण मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाएका हुन्। मुख्यमन्त्री नियुक्त भएको 60 दिनभित्र पेश गर्नुपर्ने प्रावधान रहे पनि शाहीको सम्पत्ति विवरण 83 दिनपछि सार्वजनिक भएको छ। मुख्यमन्त्री जीवनबहादुर शाहीले आफ्नो र श्रीमती बसन्त कुमारी शाहीको नाममा विभिन्न ठाउँमा घर जग्गा, सुनचाँदी र सेयर लगानी रहेको समेत विवरण पेश गरेका छन्। उनले बैंकहरूबाट ऋण लिएको पनि सम्पत्ति विवरणमा उल्लेख गरेका छन्। व्यापार, जागिर र पुर्ख्यौली सम्पत्तिबाट प्राप्त गरी शाहीसँग 56 तोला सुन, 2 किलो चाँदी र 3 लाख बराबरको रप, औँठी र नवरत्न सम्पत्ति छ। 95 लाखको कार पनि रहेको उल्लेख गरेका छन् र व्यवसाय र जागिरबाट कार किनेको समेत उनले उल्लेख गरेका छन्। शाहीले पेश गरेको सम्पत्ति विवरण अनुसार आफू र श्रीमतीको नाममा हुम्लामा 2 र काठमाडौँमा 1 गरी 3वटा घर, हुम्ला, बाँके र काठमाडौँमा गरी 5 ठाउँमा जग्गा रहेको समेत उल्लेख गरिएको छ। विशेष गरी काठमाडौँ सहित 5 ठाउँमा घर जग्गा र झन्डै करोडको कार रहेको कर्णालीका मुख्यमन्त्री जीवनबहादुर शाहीको सम्पत्ति छ भन्दै उहाँले जानकारी दिनुभएको छ। सरकारले वैदेशिक रोजगारीका लागि 10,000 स्वास्थ्य जनशक्ति नर्सहरूलाई बेलायत पठाउने तयारी गरेको छ। यो विषयमा बेलायत र श्रम मन्त्रालयबीच समझदारी समेत भइसकेको छ भने पहिलो चरणमा 2000 नर्स जाने बेलामा बेलायतको तयारी रहेको बताइएको छ। वैदेशिक रोजगारीलाई विविधीकरण गर्ने लक्ष्य लिएको सरकारले आकर्षण गन्तव्यको खोजी गरिरहेको छ। यसअघि जापान, इजरायल लगायत मुलुकसँग नेपालले विशिष्टकृत क्षमतामा श्रमिक पठाउने समझदारी गरिसकेको छ। पहिलो चरणमा इजरायलमा केयर गिभरका रूपमा श्रमिक पठाएको छ भने छिट्टै नेपाली श्रमिकहरूलाई स्वास्थ्य क्षेत्रमा पनि पठाउने तयारी।
भइरहेको छ। नेपालका नर्सिङ कलेजको क्षमता बढाउन बेलायत सरकारले सहयोग गर्ने र छात्रवृत्ति दिएमा नेपालमा नर्स उत्पादन सहयोग बेलायत सरकारले बताएको श्रम मन्त्रालयले जनाएको छ। सरकारले वैदेशिक रोजगारीको नयाँ गन्तव्य खोजिरहेको थियो भने गन्तव्य मुलुक खोजिरहँदा श्रमिक लैजाने प्रस्ताव आउनु नेपालका लागि अवसर भएको श्रम मन्त्रालयमा सचिव एक नारायण अर्याल बताउँछन्। अहिले देशमा कोरोना महामारी फैलिएको छ। सरकार भने हजारौं नर्सहरूलाई बेलायत पठाउन थालेको छ। दर्शकवृन्द, यो कतिको जायज र यसबारेमा तपाईँहरूले आफ्नो धारणा राख्न चाहनुहुन्छ भने हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत तपाईँहरूले कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। दर्शकवृन्द, आफूले रौतहटको गौरवमा बोलेको अभिव्यक्तिप्रति सर्वत्र आलोचना बढ्दै गएपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले आफ्नो अभिव्यक्ति कसैप्रति लक्षित गरेर हिंसा मचाउने नभएको प्रश्न पारेकी छन्। उनले सोमबार एक विज्ञप्ति जारी गर्दै उनले आफ्नो अभिव्यक्तिलाई सामान्य रूपमा लिइदिन समेत अनुरोध गरेकी छन्। प्रत्येक वर्ष माघ 5 गतेलाई बलिदानी दिवसका रूपमा मनाइँदै आएको हुनाले सोही क्रममा आफूले रौतहटको गौरवमा सभा गरेको उनले बताएकी छन् भने यादवको वक्तव्यमा भनिएको छ, त्यस सभामा मैले दिएको अभिव्यक्ति कसैप्रति लक्षित कुनै पूर्वाग्रह वा दुराशयपूर्ण मानसिकताबाट नभई आपसी मुठभेड नगर्न हुन वा हुन नदिन कुनै हिंसात्मक गतिविधि हुनबाट जोगाउन दिएको अभिव्यक्तिलाई पछिल्लो समय पूर्वाग्रहपूर्ण ढङ्गले आफ्नो तरिकाले अपव्याख्या गरेको प्रति गम्भीर ध्यानाकर्षण भएको छ भन्दै उहाँले बताउनु भएको छ। गौरवमा माघ 5 गते आयोजित कार्यक्रममा मन्त्री यादवले जनमत पार्टीका अध्यक्ष सीके राउतको नामै लिएर गौर हत्याकाण्ड दोहोरिन सक्ने चेतावनी समेत दिएकी थिइन् भने 2063 चैतमा गौरमा माओवादीका 27 कार्यकर्ताको बर्बरतापूर्वक हत्या गरिएको थियो। यस्तो अभिव्यक्ति उनको आएपछि देशभर अहिले आलोचना समेत भइरहेको छ भने सबैले विरोध गरिरहेका छन्। यसबारेमा उनले मेरो अभिव्यक्ति हिंसा लक्षित थिएन, भ्रम छर्न बङ्गाएर व्याख्या गरियो भन्दै मन्त्री रेणु यादवले बताउनु भएको छ। दर्शकवृन्द, बस पार्क सामूहिक बलात्कार घटनामा पक्राउ परेका 9 जना नै वैदेशिक रोजगारीमा जाने तयारीमा रहेको खुलेको छ। एक महिलामाथि 3वटा होटलमा बलात्कार गरेको आरोपमा ती व्यक्ति पक्राउ परेका हुन् भने अनुसन्धानका क्रममा सबैजना विदेश जाने तयारीमा रहेको देखिएको प्रहरीले जनाएको छ। उक्त मुद्दामा सोमबारबाट जिल्ला अदालत काठमाडौँमा थुनछेक बहस सुरु भएको जिल्ला सरकारी वकिल कार्यालयले जानकारी दिएको छ भने महानगरीय प्रहरी वृत्त महाराजगञ्जको उक्त मुद्दामा अनुसन्धान सकेर जिल्ला सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाइएको थियो। सुर्खेतकी एक महिलाले बस पार्कमा 3वटा होटलमा आफूमाथि बलात्कार भएको भन्दै जाहेरी दिएकी थिइन् भने मजदुरी गर्न गत पुस 12 गते काठमाडौँ आएकी ती महिलाले त्यही रात र भोलिपल्ट आफूमाथि बलात्कार भएको समेत बताएकी थिइन्। उनको जाहेरी पछिको प्रहरीले घटनामा संलग्नलाई पक्राउ गरेको थियो भने ती महिलालाई करणी गर्ने 9वटा युवा र 3वटा होटलका सञ्चालकहरूलाई मुद्दामा प्रतिवादी बनाइएको छ। प्रहरीले बयान लिँदा 9 जना युवाले ती महिलाहरूलाई करणी गरेको स्वीकार गरेका छन्, तर उनीहरूले महिलालाई जनही 300 देखि 500 रुपियाँ दिएको समेत बताएका छन्। उक्त घटनाका आरोपी मध्ये एक राहदानी बनाएर म्यानपावर कम्पनीमा पेश गर्न आएका थिए भने कसैको भिसा नै लागिसकेको थियो, तर गम्भीर अपराधमा संलग्न भएपछि उनीहरू विदेश होइन हिरासत पुगेका छन्। यस घटनाबारेमा तपाईँहरूलाई हामीले केही पहिलेका रिपोर्टहरूमा पनि जानकारी दिइसकेका छौँ। जुन केही दिन पहिले हामीले रिपोर्ट दिएका थियौँ त्यसको अपडेट यही नै हो। बस पार्क सामूहिक बलात्कारका 9 जना आरोपित विदेश जाने तयारीमा थिए, तर उनीहरू अहिले पक्राउ परेका छन्। नेपालमा विकासभन्दा बढी तलब भत्ता र सामाजिक सुरक्षा बजेट खर्च हुने गरेको देखिएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 को बजेट खर्चको विश्लेषणमा यस्तो देखिएको हो। सरकारले उक्त आर्थिक वर्षमा कुल 14 खर्ब 84 अर्ब 64 करोड रुपियाँ बजेट विनियोजन गरेको थियो भने सो बजेटबाट खर्च भने 11 खर्ब 96 अर्ब 67 करोड रुपियाँ मात्रै भएको थियो। कार्यालयका अनुसार सो वर्ष 2 खर्ब 28 अर्ब रुपियाँ पुँजीगत खर्च भएको थियो भने यो कुल बजेटको 19.12% रहेको छ। यसै वर्ष सरकारले 23.03% अङ्क सरकारी कर्मचारी तथा पदाधिकारीको तलब भत्ता र सामाजिक सुरक्षा कार्यक्रममा खर्च गरेको बताइएको छ भने यो दुई प्रयोजनमा एक वर्षको अवधिमा 2 खर्ब 75 अर्ब रुपियाँ खर्च भएको देखिएको छ। सरकारको बजेट सामाजिक सुरक्षा र परिश्रम बाहेकका करिब 1.25 अर्ब रुपियाँ भने अन्य प्रकारको सहायता वितरणमा खर्च हुने गरेको छ भने महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार एक वर्षको अवधिमा सरकारले 1 अर्ब 26 करोड रुपियाँ सहायता वितरणमा खर्च गरेको बताइएको छ। बजेट खर्चको ठूलो हिस्सा भने अन्तर सरकारी वित्त हस्तान्तरणमा जाने गरेको छ भने एक वर्षको अवधिमा 4 खर्ब 94 अर्ब 43 करोड रुपियाँ यस प्रकारको अनुदान स्वरूप प्रदेश र स्थानीय तहमा जाने गरेको छ। विशेष गरी विकास खर्चभन्दा तलब भत्ता र सामाजिक सुरक्षा भत्ताको खर्च ठूलो रहेको बताइएको छ। काठमाडौँ स्थित शुक्रराज ट्रापिकल तथा सरुवा रोग अस्पताल टेकुमा स्थानीय खोप अभियान मंगलबार आजदेखि पुनः सञ्चालनमा आउने भएको छ। सोमबार अस्पतालले विज्ञप्ति जारी गर्दै काठमाडौँ महानगरपालिकाका स्वास्थ्य शाखा र नेपाल रेडक्रस सोसाइटी काठमाडौँबाट जनशक्ति व्यवस्थापन हुने भएकाले नियमित रूपमा खोप कार्यक्रम सञ्चालन हुने समेत बताइएको छ। अस्पतालका 50 भन्दा बढी चिकित्सक, स्वास्थ्यकर्मी तथा कर्मचारी कोभिड-19बाट संक्रमित भएपछि सोमबारदेखि 7 दिनका लागि स्थगित गरिएको थियो। विशेष गरी काठमाडौँमा रहेको टेकु अस्पतालमा खोप अभियान आजदेखि पुनः सञ्चालनमा आउने भएको छ। पोखरा विश्वविद्यालयले माघ मसान्तसम्म पूर्व निर्धारित सबै परीक्षाहरू अनिश्चितकालका लागि स्थगित गरेको छ। विश्वविद्यालयले परीक्षा समितिको सोमबार बसेको बैठकले आजका लागि मितिदेखि लागू हुने गरी परीक्षाहरू स्थगित गर्ने निर्णय गरेको समेत बताइएको छ। परीक्षा नियन्त्रक प्राध्यापक तुलसीराम भण्डारीले जारी गरेको सूचनामा भनिएको छ, कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनलाई मध्यनजर गर्दै यस विश्वविद्यालय अन्तर्गत माघ मसान्तसम्म सञ्चालन हुने पूर्व निर्धारित वार्षिक तथा सेमेस्टर प्रणालीका सम्पूर्ण परीक्षाहरू अर्को सूचना प्रकाशन नभइन्जेलसम्मका लागि स्थगित गरिएको बेहोरा सम्बन्धित सबैलाई सूचना गराइन्छ भन्दै बताइएको छ। साथै सबै स्थगित परीक्षाको तालिका पछि प्रकाशित गरिने समेत पोखरा विश्वविद्यालयले सूचनामा उल्लेख गरेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रक विभागले खाद्य अनुमति अनुज्ञापत्र उल्लेख नभएको मह खरिद नगर्न उपभोक्तालाई आग्रह गरेको छ। प्रहरीले केही दिन अघिदेखि गुणस्तरहीन महसहित केही विक्रेताहरूलाई पक्राउ गरेपछि विभागले आइतबार यस्तो सूचना जारी गरेको छ। मह उत्पादकले विभागबाट गुणस्तर प्रमाणीकरण सहितको उत्पादन अनुमति लिनुपर्ने र त्यसैको आधारमा मात्रै महको गुणस्तर निश्चित हुने विभागले जनाएको छ। अनुज्ञापत्र नलिई बिक्रीमा राखिने मह कानुन विपरीत भएको भन्दै विभागले यस्तो कार्य नगर्न उत्पादकहरूलाई पनि आग्रह गरेको छ। कम गुणस्तरको महबारेमा कुनै पनि गुनासा भए केन्द्रीय विभाग र देशैभरको मातहतका निकायमा उजुरी गर्न पनि उपभोक्तालाई आग्रह गरेको छ। तर गत बिहिबार महानगरीय अपराध महाशाखाले काठमाडौँको ज्याठाबाट ठूलो परिमाणको अखाद्य महको कच्चा पदार्थसहित नरबहादुर श्रेष्ठलाई पक्राउ गरेको थियो। विशेष गरी अनुज्ञापत्र नभएका उत्पादकको मह नकिन्न सरकारले अनुरोध गरेको छ। नेपाल चिकित्सक संघले कल सेन्टर सुरु गर्ने भएको छ। मंगलबारदेखि सुरु हुने कल सेन्टरमा कल गरी कोरोना सम्बन्धी परामर्श लिन सकिने संघका महासचिव डाक्टर बद्री रिजालले जानकारी दिएका छन्। महासचिव रिजालका अनुसार आफू आफ्ना नजिकका जो कोहीलाई पनि समस्या भएमा 1156मा कल गरेर परामर्श लिन सकिनेछ भने अमेरिका नेपाल फाउन्डेसन र नेपाल टेलिकमको सहयोगमा उक्त सेवा सुरु हुन लागेको हो भन्दै बताइएको छ। यानि कि स्वास्थ्य सेवा परामर्शका लागि कल सेन्टर स्थापना गरिएको छ। हामीले बताएको 1156मा कल गरेर तपाईँहरूले परामर्श लिन सक्नुहुनेछ। नोबेल मेडिकल शिक्षण अस्पतालमा आन्दोलनरत 4 विद्यार्थी नेता घाइते भएका छन्। कलेज अगाडि सिटी जुलुस प्रदर्शन गर्ने क्रममा उनीहरूमाथि कलेजका सुरक्षा गार्ड र विद्यार्थीबीच भिडन्त हुँदा 4 जना विद्यार्थी नेता घाइते भएका हुन्। कलेजले एमबीबीएस बिना भर्ना भएका नयाँ विद्यार्थीहरूसँग अतिरिक्त शुल्क लिएको विषयमा आन्दोलनरत विद्यार्थी संगठनहरूले हिजो सोमबार पनि आन्दोलन जारी गरेका थिए भने घाइते हुनेहरूमा अखिल क्रान्तिकारीका केन्द्रीय सदस्य ताजिम अन्सारी, टेकेन्द्र छेत्री, दिपेन्द्र मेहता, अखिल क्रान्तिकारी मोरङका जिल्ला सचिव उमेश सेन्चुरी रहेका छन् भन्दै बताएको छ। विशेष गरी नोबेल शिक्षण अस्पतालमा आन्दोलनरत 4 विद्यार्थी नेता घाइते भएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणमा उमेर हदका कारण महानिर्देशक पदबाट सेवानिवृत्त राजकुमार छेत्रीले आफू 4 वर्षका लागि महानिर्देशक बन्न पाउनुपर्ने माग गर्दै सर्वोच्च अदालत पुगेसँगै प्राधिकरणमा पुनः किचलो सुरु भएको छ। उनको रिटमा सर्वोच्चले 12 माघमा दुवै पक्षलाई छलफलका लागि बोलाएको छ भने सर्वोच्चले छेत्रीको पद तत्कालका लागि कायम राख्दै दुवै पक्षलाई छलफलमा बोलाएको हो। सोही अनुसार सोमबार छेत्री प्राधिकरणमा जाने तयारी गरेपछि कर्मचारीले विरोध गरेका छन् भने कर्मचारी युनियनहरूले अदालतबाट पूर्ण आदेश नआएसम्मका लागि प्राधिकरण नआउन भन्दै प्राधिकरणको महानिर्देशक र बोर्ड सचिवालयमा तालाबन्दी गरेका छन्। छेत्रीले प्राधिकरणलाई समेत विपक्षी बनाएर रिट तयार गरेको र यस अवस्थामा प्राधिकरणको महानिर्देशक पद सम्हाल्दा आफ्नो विरुद्धमा आफै छलफलमा जानुपर्ने हुँदा त्यसो नगर्न सुझाव दिँदै कर्मचारीले तालाबन्दी गरेको प्राधिकरणको नेपाल राष्ट्रिय कर्मचारी संगठनका अध्यक्ष श्रवण कुमार यादवले जानकारी दिनुभएको छ। विशेष गरी उड्डयन प्राधिकरण महानिर्देशक पदमा फेरि किचलो सुरु भएको छ। कर्मचारीमा कोरोना संक्रमण देखिएको र जोखिम बढ्दै गएको भन्दै जिल्ला प्रशासन कार्यालय कास्कीले अत्यावश्यक बाहेकका सबै सेवा बन्द गरेको छ। कार्यालयले सोमबार सूचना जारी गर्दै कार्यालयका केही कर्मचारीमा कोरोना संक्रमित भई आइसोलेसनमा रहेको र थप कर्मचारीमा समेत लक्षण देखिएकाले शान्ति सुरक्षा र मुद्दा व्यवस्थापन, विपद व्यवस्थापन तथा अत्यावश्यक सेवा बाहेकका अन्य सेवा माघ 11 देखि स्थगन गरिएको जानकारी दिएको छ भन्दै उहाँले बताउनु भएको छ। यसअघि प्रशासनले कर्मचारीमा कोरोना संक्रमण देखिएको भन्दै राहदानी राष्ट्रिय परिचय पत्र दर्ता फाँटको सेवा बन्द गरेको थियो भने कास्कीमा सोमबारसम्म 2939 सक्रिय संक्रमित रहेका थिए। विशेष गरी कास्कीमा अत्यावश्यक बाहेकका सबै सेवा बन्द गरिएको छ। राष्ट्रिय मानव अधिकार आयोगले कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन बढेसँगै नागरिकको स्वास्थ्य सुरक्षामा थप संवेदनशील हुन सरकारलाई आग्रह गरेको छ। कोरोना रोकथाम तयारी र प्रयासहरूका सम्बन्धमा राष्ट्रिय मानव अधिकार आयोगले सोमबार सरकारका अधिकारीहरूसँग छलफल गर्दै यस्तो आग्रह गरेको हो। छलफलका आयोगमा अध्यक्ष तपबहादुर मगरले सबै नागरिकहरूका लागि खोपको सहज उपलब्धता हुनुपर्ने, बिना खोप कार्ड सार्वजनिक स्थलमा प्रवेश गर्न नपाइने व्यवस्थाले सर्वसाधारणको मानवको अधिकार उपयोगमा पर्ने असर, सिटामोल लगायतका औषधिको अभाव, सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्दा भिड झनै बढ्न सक्ने अवस्था र सीमा क्षेत्रमा आवतजावतको व्यवस्थापनका विषयमा थप ध्यान पुर्याउन निर्देशन समेत दिएका छन्। विशेष गरी नागरिकको स्वास्थ्य सुरक्षामा थप संवेदनशील हुनुहोस् भन्दै मानव अधिकार आयोगले भनेको छ। कृषि क्षेत्रमा दुई गुणा बढी लगानी बढाउन अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले राष्ट्रिय वाणिज्य बैंकहरूलाई आग्रह गरेका छन्। सोमबार भर्चुअल माध्यमबाट भएको बैंकको 57औं वार्षिकोत्सवलाई सम्बोधन गर्दै उनले बैंकलाई कृषि क्षेत्रमा कम्तीमा दुई गुणा लगानी बढाउन आग्रह गरेका छन्। यो 57औं वार्षिकोत्सव समारोह सँगसँगै बन्ने नयाँ कार्यक्रममा यहाँहरूले आफ्नो 11% कृषि क्षेत्रको लगानी, 5% पर्यटन र 5% औद्योगिक क्षेत्रको लगानीलाई अवश्य पनि वृद्धि गर्नुहुनेछ भन्दै उनले भनेका छन्। विशेष गरी कृषि क्षेत्रमा दोब्बरले लगानी बढाउन अर्थमन्त्री जनार्दन शर्माले आग्रह गर्नुभएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरले कोभिड व्यवस्थापन समिति मकवानपुरको आदेश विपरीत मास्क नलगाउनेहरूलाई 59 जनालाई प्रति व्यक्ति 100 रुपियाँ जरिवाना गरेको छ। जिल्ला कोभिड व्यवस्थापन समितिले माघ 3 गते जारी गरेको आदेशमा उल्लङ्घन गरी हिँडडुल गर्ने उनीहरूलाई कारवाही गरिएको प्रहरी प्रवक्ता तथा प्रहरी नायब परीक्षक जयेश्वर रिमालले जानकारी दिनुभएको छ। प्रहरी प्रवक्ता रिमालका अनुसार उनीहरूलाई संक्रामक रोग ऐन 2020 बमोजिम कारवाही गरिएको हो भन्दै बताएको छ। त्यसैगरी नेपालका विभिन्न जिल्लाहरूमा तथा सबै जिल्लाहरूमा मास्क नलगाई सार्वजनिक स्थलमा जानेहरूलाई अब कारवाही गरिने बताएको छ। यदि तपाईँहरू बाहिर जाँदै हुनुहुन्छ भने अनिवार्य मास्क लगाएर जानुहोला र साथमा सरकारले बनाएका मापदण्डहरू पनि अवश्य पालना गर्नुहोला। शेयर बजार परिसूचक नेप्सेमा ठूलो गिरावट आएको छ। साताको दोस्रो दिन नेप्से सोमबार 100.10 अङ्कले घटेर 2820.41 बिन्दुमा झरेको छ। सरकारले कोरोना नियन्त्रणका लागि अपनाएका गतिविधिबाट शेयर बजार बढ्ने अनुमानका बीच यो साता दुई दिन नै बजार ओह्रालो लागेको हो भने सोमबार कारोबार रकम समेत 8 अर्ब 88 करोड 45 लाख 13 हजार भएको समेत बताइएको छ। यसका लगानीकर्ताले अघिल्लो साता बढेको बजारबाट नाफा बुक गरी बाहिरको अनुगमन गर्न सकिन्छ। सोमबार कुल 228 कम्पनीको 1,13,205वटा कारोबार भएको थियो। यो कारोबारबाट 1,70,63,833 किता सेयर किनबेच भएको छ। सोमबार सबै परिसूचक राताम्य रहेको थियो भने यसमा पनि सबैभन्दा बढी वित्त विकास बैंक र जलविद्युत उपसमूहका लगानीकर्ताले बढी गुमाएका छन्। उच्च अङ्कले घटेको बजारमा पनि विन नेपाल लघुवित्त र बुद्धभूमि नेपाल लघुवित्त कम्पनीको सेयर मूल्य भने 10%ले बढेको पाइएको छ। विशेष गरी सेयर बजारमा पहिरो गएको छ भने 100 अङ्कभन्दा बढीले नेप्से परिसूचक घटेको छ। दर्शकवृन्द, सञ्चित बचत खाता शून्यमा झरेपछि अप्ठ्यारोमा परेको नेपाल आयल निगमले सरकारसँग पैसा मागेर इन्डियन आयल कार्पोरेसन आइओसीलाई 13 अर्ब 20 करोड रुपियाँ भुक्तानी गरेको छ। निगमले मूल्य स्थिरीकरण कोषबाट 1 अर्ब 80 करोड रुपियाँ लिएर जनवरी महिनाको दोस्रो किस्ता बापतको रकम आइओसीलाई भुक्तानी गरेको प्रवक्ता विनितमणि उपाध्यायले जानकारी दिनुभएको छ। निगमले आज आइओसीलाई उक्त रकम पठाएको हो भने सञ्चित बचत शून्यमा पुगेसँगै आइओसीलाई तिर्नुपर्ने 1 अर्ब 80 करोड रुपियाँ अपुग भए पनि निगमले उक्त रकम उपलब्ध गराइदिन सरकारसँग आग्रह गरेको थियो भने मूल्य स्थिरीकरण कोषबाट सञ्चालक समितिको शुक्रबारको बैठकले आइओसीलाई तिर्न अपुग 1 अर्ब 80 करोड रुपियाँ निगमलाई उपलब्ध गराउने निर्णय गरेको थियो। विशेष गरी नेपाल आयल निगमले आइओसीलाई 13 अर्ब 20 करोड रुपियाँ पठाएको छ। दर्शकवृन्द, अब बाँकी रहेको कुरा लकडाउन सम्बन्धी। काठमाडौँ उपत्यकाका 3वटा जिल्लाहरूमा स्मार्ट लकडाउन सुरु भइसकेको छ। यसबारेमा तपाईँहरूलाई थाहा नै छ। त्यसैगरी नेपालका अरू 4-5वटा जिल्लाहरूमा पनि नेपाल सरकारले स्मार्ट लकडाउन सुरु गरेको छ। यसबारेमा तपाईँहरूलाई थाहा नै छ। हामीले पहिलेका रिपोर्टहरूमा यसबारेमा सम्पूर्ण जानकारी भने दिइसकेका छौँ र साथमा नेपाल सरकारले यसबारेमा वा लकडाउन सम्बन्धी कुनै पनि जानकारी दिएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शक महानुभाव, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।